हेलो गाइस, हजुरहरूले कति टाइम लाग्छ सर्बियाको भिसा प्रोसेसिङमा कति टाइम लाग्छ भनेर सोधिराख्नु भएको थियो होइन। त्यही भएर म तपाईँलाई हल्का बुझाउन खोजेँ कति टाइम लाग्छ र अहिले किन ढिलो भइरहेको छ अथवा मान्छेहरू आइरहेको छन् किन भनेर भन्न खोजेँ। र सर्बियाको भिसा प्रोसेसिङलाई मेन टाइम भनेको सर्बियाको रुल्स अनुसारले 3 महिना हो है। 3 महिनामा तपाईँको भिसा प्रोसेसिङ भएर भिसा स्ट्याम्पिङ भएर सकिन्छ। यो फुल्ली प्रोसेस भनेको 3 महिनाको काम हो। तर पनि के भइरहेछ भने तपाईँको यहाँ चाहिँ एम्बेसीहरूमा भिड भएर अथवा चाहिँ तपाईँको एजेन्टहरूले ढिलो गरेर होइन, अथवा त्यो कारणले गर्दाखेरि चाहिँ हल्का ढिलो अथवा हल्का बढी समय लागिरहेको हो होइन। नभए भने नर्मल्ली तपाईँको यो काम भनेको 3 महिनाको रुल्स अनुसारले 3 महिनाको, धेरैको लगभग 4 महिना जतिमा सबै काम चाहिँ सकिन्छ। तर पनि कतिपयहरूको फेक डकुमेन्ट बनाएको कारणले गर्दाखेरि होइन, अनि तपाईँको एजेन्टहरूले ढिलो प्रोसेसिङ गरेर अथवा झुलाएर राखेर उनीहरूको ग्रुपमा चाहिँ एप्लाई गर्नको लागि अथवा चाहिँ भ्याकेन्सी अथवा डिमान्ड नगएको कारणले गर्दाखेरि चाहिँ प्रोसेसिङ भइरहेछ भनेर भन्ने, अनि तपाईँको अगाडि चाहिँ काम नबढेको हुनसक्छ। यो कारणले गर्दाखेरि चाहिँ यावत कुराहरूले गर्दाखेरि 6-7 महिना यिनीहरू चाहिँ लागिरहेको हो कि नाइन। वास्तवमा यहाँको कुराले तपाईँले गर्ने भने 3 महिनादेखि 4 महिनाभित्रमा, रुल्स अनुसारले 3 महिना, ढिलो भए 4 महिनाभित्रमा तपाईँको भिसा प्रोसेसिङ सबै काम सकिन्छ है त सर्बियाको। हस् त, धन्यवाद।